बिछोड भो हुन त काखमा बसी पाइएन रुन त तमघासमाथि रेसुङ्गाको वन सँगै रुन पाइएन हे बाबु, सम्झी ल्याउँदा रुन्छ मेरो मन। विद्यार्थी भाइ बहिनीहरू, म यसरी बोल्न त्यति जान्दिनँ, किनभने हजुरहरूले चिन्नु भएको होला म माइलाबाको गेटअपमा बढी बोल्ने भएको हुनाले नर्मल आवाज अलि दोहोर्दिनँ, यसको लागि माफी चाहन्छु। जीवनमा अघिल्लो दिन एउटा छोरा, अर्को दिन अर्को छोरा गुमाउँदाको पीडा कस्तो हुन्छ त्यो बाबु र त्यो आमालाई हामीलाई थाहा छ। र यसमा हौसला सम्पूर्ण पत्रकार, कलाकार, तपाईँहरू जस्तै आम दर्शक, मेरा सहपाठी, मेरा हजुरहरू दर्शकको कारणले नै म यसरी उभिन सकेको हुँ। फाउन्डेसन तयार गरेर, त्यो कार्यक्रम तयार गरेर 5-5.5 लाख रुपियाँ त्यहाँबाट निस्किएको छ र विभिन्न सङ्घ संस्थाहरूले दिने जमर्को गर्नुभएको छ। र त्यो फाउन्डेसन मार्फत विद्यार्थीको छात्रवृत्ति गरिब, जेहेन्दार तथा अन्य विद्यार्थीहरूको लागि, बालबालिकाको लागि गर्ने हाम्रो सोच छ। र बुटोलमै अथवा यही क्षेत्रमै पोलिएका, जलेका, जसले त्यस्तो उपचार नेपालमा एउटा मात्र हस्पिटल रहेछ, किर्तिपुरको बर्निङ सेन्टर। त हामी जस्ता सर्वसाधारण व्यक्तिहरू काठमाडौँको महँगो अस्पतालमा उपचार गर्न सक्छौँ या सक्दैनौँ, त्योभन्दा हामी सबै मिलेर, मेरो लागि होइन, मेरो सन्तानको लागि होइन, यो आम जनसमुदायको लागि, जसको लागि पनि एउटा राम्रो काम हुन सक्छ भनेर बर्निङ सेन्टरको एउटा खाका आएको छ। सुखमा बाँच्यो भने त्यसले जीवनमा जतिसुकै अप्ठ्यारा पार गरे पनि, अप्ठ्यारो आइलागे पनि त्यो सुखमा पारिएको छ भने त्यसले त्यो पीडा सहन सक्दैन। त्यही भएर पढाइको सिलसिलामा दुखियारी सङ्घर्ष गर्न हामीले सिक्नुपर्छ। मैले भोगेको कथा हजुरहरूलाई बताउँदैछु। मैले पनि हजुरहरूको उमेरमा एउटा सानो गीत लेखेको थिएँ, आज गाउने मौका पाएँ। विद्यार्थी हौँ हामी सबै, हाम्रै गीत गाउँछौँ। विद्यार्थी हौँ हामी सबै, हाम्रै गीत गाउँछौँ। विद्यार्जन गर्न भनी विद्या मन्दिर धाउँछौँ। विद्यार्जन गर्न भनी विद्या मन्दिर धाउँछौँ। आज हामी साना साना भोलि ठुला हुन्छौँ। आज हामी साना साना भोलि ठुला हुन्छौँ।